नमस्कार सबैमा, आशा छ सबैजना आरामै हुनुहुन्छ। र धेरैजनालाई जिज्ञासा थियो कि हाम्रो बालेन दाईको अथवा घन्टी पार्टीको केही एजेन्डा छैन भन्दै गर्दाखेरि हिजोको त्यो 3 मिनटको भाषणले गर्दाखेरि सबै देशै हल्ल्या छ अहिले। धेरै ठुलो कुरा थिएन, बेसिक कुराहरू नै थियो, तर त्यो पनि त्यसले पनि के जनायो भने मान्छेले धेरै बोल्नुभन्दा कमै बोलेर पनि त ऊ मान्छेलाई ऊ एउटा विश्वास दिलाउन सक्छ भन्ने एउटा उदाहरण पनि थियो एउटा जस्तो लाग्छ मलाई। त्यस्तो ठुलो बाचा पनि गरेको देखिएन है, सबै ह्युमन बेसिक निड्स नै थियो त्यो। त्यसैले सही मान्छेलाई सही ठाउँमा पुर्याउन पर्छ, त्यो हाम्रो जिम्मेवारी हो। र यसपालि बहुमतका साथ हाम्रो बालेन घन्टी टिमलाई अगाडि बढाउँ, सबैको साथले नै अगाडि बढ्ने हो। मैले पार्टीगत भन्दा पनि कसरी देखिरहेको छु भन्दा नि यसपालि यस्तो मिठो टिम छ है, मलाई नै अब संसदमा हेर्दाखेरि पनि एकदमै कस्तो चाहिँ होला त भन्ने एउटा ऊ टिमहरू मिठो छ यसपालि घन्टी उसमा स्वतन्त्र पार्टीमा है। मैले कुनै पार्टीलाई भन्दाखेरि पनि व्यक्तिगत हिसाबमा एकदमै ऊ साथ दिइराखेको छु अथवा समर्थन गरिराखेको छु। जय जनता, जय देश, जय बालेन, जय घन्टी।